भर्चुअलले नै युएनडिपीको सपोर्टमा दुई तिनवटा हामीले साइकोलोजिकल त्यो ट्रेनिङको काम पनि गऱ्यौँ है। यसरी हामीले चाहिँ नि बिस्तारै थोरै थोरै भए पनि हामीले काम गरेका छौँ। अनि अब त्यही हामीले गरेको एक्टिभिटिजहरूमा चाहिँ नि विभिन्न कार्यक्रमहरू, तालिमहरू गऱ्यौँ। त्यस्तै गरेर अब त्यही विभिन्न इभेन्टहरू पनि, सामाजिक इभेन्टहरू पनि गऱ्यौँ। नेमजिनको सपोर्टमा पनि हामीले र महानगरपालिकाको सपोर्टमा अघि भने जुन स्वास्थ्य उपकरणहरू भन्नाले त्यही मास्कहरू होइन लगायत अब त्यो के के तिनीहरू कुराहरू पनि हामीले डिस्ट्रिब्युट गरेको थियौँ। अनि अर्को भनेको हामीले त्यो ट्रेनिङहरू पनि गरिरहेका छौँ, पत्रकारहरूले विपदमा कसरी काम गर्ने भन्ने किसिमबाट ती ट्रेनिङहरू पनि एउटा चाहिँ यो नेमजिनकै सपोर्टमा हामीले गरेको थियौँ। यो पनि भर्चुअल ट्रेनिङ गऱ्यौँ। अनि अब विभिन्न विषयवस्तुमा चाहिँ हामीले डिजास्टर डायलग भनेर पनि गर्दै आइरहेका छौँ भर्चुअल्ली। तर यो चाहिँ नि हामीले गर्ने भन्ने हाम्रो उद्देश्य हो, तर हामीले त्यसलाई चाहिँ नि एकदमै अगाडि बढाउनु चाहिँ अहिले सकिरहेको छैन। पछिल्लो समयमा भर्चुअल रूपमा प्रोग्राम गर्दाखेरि अलिकति पार्टिसिपेसन पनि कम हुने, यस्तो कारणले गर्दाखेरि अलिकति प्यासिभ भएका छौँ, तर हामीले गरेका छौँ र त्यो गर्न सकिन्छ, त्यो धेरै राम्रो कार्यक्रम हो भन्ने कुरा हामीले चाहिँ त्यो बुझेका छौँ। हाम्रो उसमा चाहिँ नि पछि गर्न सक्यो भने गर्ने भन्ने हाम्रो चाहिँ त्यो लक्ष्य छ। डिजास्टर डायलग यो चाहिँ हामीले एकदमै राम्रो कार्यक्रमको रूपमा लिएका छौँ। यो चाहिँ किन भन्दाखेरि थोरैजनाको पार्टिसिपेसनमा र त्यो प्रोग्रामहरू गरियो भनेदेखि एउटा चाहिँ के भन्दाखेरि रिसोर्स पर्सनहरूलाई पनि जर्नलिस्टहरूसँग क्लोजली भएर काम गर्न पाइयो भनेदेखि त्यहाँबाट एउटा त जर्नलिस्टहरूले इस्युलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ र रिसोर्स पर्सनहरूलाई पनि चिनेर त्यहाँबाट राम्रो किसिमको आर्टिकल कसरी तयार पार्न सकिन्छ भन्ने कुराहरू बुझ्न र बुझाउन पनि सकिन्छ र अगाडि बढ्न अझै सजिलो हुन्छ। र त्यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। त्यही कारणले हामीले यसलाई चाहिँ नि सुरुदेखि नै अगाडि बढाउँदै आएका छौँ र आगामी दिनमा पनि बढाउने हाम्रो चाहिँ नि लक्ष्य छ। हामीले चाहिँ अब गरेको कार्यक्रमहरू अलिकति राख्यौँ यहाँ। अनि एउटा गएको वर्ष हामीले एउटा रिसर्च गरेको थियौँ राप्सीराम गाउँपालिकाको विपद जोखिमको अवस्थाको बारेमा, त्यो पनि गऱ्यौँ। अनि गएको महिना मात्रै पनि हामीले चाहिँ नि यो सञ्चार मन्त्रालयको सपोर्टमा पत्रकारहरूको लागि जोखिम न्यूनीकरण तालिम भनेर हामीले एउटा मन्त्रालयले सपोर्ट गरेको थियो, थोरै बजेट हामीले एलोकेट गरेको, त्यसैबाट हामीले चाहिँ त्यो काम गऱ्यौँ। अब रिपोर्टिङहरू हामीले त्यो कोभिडको बेलामा बर्नमाउथ युनिभर्सिटीको सपोर्टमा गरेको आर्टिकलहरूको लिस्ट हो यो, तपाईँहरूले वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। अब यो त्यही अघि नै भने यो डिआरआर इस्युलाई चाहिँ नि कुनै बिटसँग, यो बिट भनेर होइन कि जुनसुकै बिटमा गर्नेहरूले पनि यसलाई चाहिँ कनेक्ट गरेर अगाडि बढाउन सक्नुहुन्छ र कसरी खोज्ने भन्ने कुरा वे आउट चाहिँ हामीले पत्ता लगाउनुपर्छ। र त्यसको लागि चाहिँ अब धेरै खाले तालिमहरू चाहिन्छ, यस्तोहरू तालिम, त्यस्तै गरेर विभिन्न प्रोग्रामहरू हुँदाखेरि पत्रकारहरूलाई इन्भिटेसन जाने हो भनेदेखि त्यसरी पनि सजिलो हुन्छ, त्यहीबाट पाउन सकिन्छ। तर म अहिले पछिल्लो समयमा यो विपद पत्रकारिता सञ्जालमा लागिसकेपछि प्रोग्रामहरूमा जान्छु विपद सम्बन्धी, तर त्यहाँ पत्रकारहरू पुगेकै हुँदैन भनेपछि अनि त्यो इस्युहरू चाहिँ नि धेरै जसो छायामा पर्ने त्यस्तो त्यस्तो सम्भावना हुन्छ। अनि त्यो उहाँहरूको जुन सेक्टरमा लाग्नु भएको हुन्छ उहाँहरूले चाहिँ पत्रकारहरूले समेटेन भन्ने हुन्छ, तर पत्रकारहरूलाई चाहिँ अब थाहै भइरहेको हुँदैन भनेदेखि यो दुईवटा बिचको चाहिँ नि एकदमै ग्याप छ होइन। यो ग्यापलाई चाहिँ हामीले ब्रिज गर्न सक्यौँ भनेदेखि अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यसको लागि चाहिँ नि अब फेरि अब अहिले त जर्नलिस्टहरू पनि न्यू कमरहरू थुप्रो भइसकेको छ, त्यही कारणले उहाँहरूलाई पनि यो विषयमा अझै अवेर गर्न सक्यो भनेदेखि त्यो इस्युलाई उहाँहरूले समाउने, त्यसलाई लाइफ लङ क्यारी गर्नलाई चाहिँ धेरै सहज पनि हुन्छ। म एउटा यहाँहरूलाई उदाहरण दिन चाहन्छु। म आफै पनि जति बेला पत्रकारितामा लागेको थिएँ त्यति बेलामा सञ्चारिका समूहले यो जेन्डर सम्बन्धी थुप्रै रिपोर्टिङहरू दिनुहुन्थ्यो, रिपोर्टिङको लागि ट्रेनिङहरू दिनुहुन्थ्यो। त्यो ट्रेनिङहरूमा थुप्रै सहभागी हुँदाखेरि मलाई चाहिँ अहिले के हुन्छ भने जुनसुकै आर्टिकल अथवा रिसर्च गरौँ जे गरौँ त्यसमा चाहिँ जेन्डर पर्सपेक्टिभ खोज्दै मन लाग्छ कि होइन। त्यही कारणले त्यो कुराहरू भनेको आफूले जे गेन गर्यो त्यसबाट चाहिँ नि उहाँले इन्टरनलाइज गरिराखेकै हुन्छ र खोज्नलाई सहज पनि हुन्छ। त्यही कारणले हामीले यो तालिमहरू दिँदाखेरि चाहिँ नि मेनली न्यू कमर जर्नलिस्टहरूलाई चाहिँ नि हामीले सकेसम्म पार्टिसिपेट गराउन सक्यो भनेदेखि त्यो इस्यु चाहिँ लङ लास्टसम्म अगाडि बढ्छ भन्ने जस्तो लाग्छ। र त्यसको लागि चाहिँ अब यो जर्नलिस्टिक पर्सपेक्टिभबाट अगाडि बढाउनको लागि आर्टिकल, भिडियो, डकुमेन्ट्री र यो बनाउनेहरू फेलोसिप पनि हामीले दिने हो भनेदेखि अलिकति सहज हुन्छ जर्नलिस्टलाई पनि भन्ने जस्तो लाग्छ। अर्को कुरा अब यो पिरियोडिक डिजास्टर डिस्कसनहरू अनि त्यसै गरेर पब्लिकेसनहरू पनि हामीले यो प्रकाशन गर्दै जाने हो भनेदेखि अझै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। अनि यो अब क्षमता विकासको कुरा गर्ने हो भनेदेखि संस्थागत पनि यो पत्रकारहरूको लागि पनि अहिले एकदमै आवश्यक छ भन्ने जस्तो लाग्छ।